मर्निङ साथीहरू, के छ त हालखबर? सबैजनालाई स्वागत छ यो बिहानी भिडियोमा। यति बेला म आफूले नै रोपेको लालुपाते फुलको बिहानै बिहानै लागेको शीतलहरमा चाहिँ यसरी टच स्पर्श गर्न पाउनु पनि मेरो एउटा अहोभाग्य हो, किनकि यस्ता फुलहरू यो यति बेला चाहिँ जाडोको मौसममा कमै ठाउँ फुल्ने गर्छन् र शीत यहाँहरू देख्न सक्नुहुन्छ। यदि यहाँहरू आँखा कमजोर छ भने यस्ता शीतहरू आँखामा लाउन सक्नुहुन्छ फुलको। त्यसै गरी लालुपाते फुल एकदमै राम्रो फुल हो, टन्नै फुलेका छन् लालुपातेहरू, यहाँहरू देख्न सक्नुहुन्छ। त्यसै गरी मसँग अर्को एउटा फुल छ, जुन फुल चाहिँ यो बाह्रमासे फुल्ने गर्छ। अब यसको नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, हामीले बाह्रमासे फुल नै भन्ने गर्छौँ। यहाँहरू देख्न सक्नुहुन्छ यस्तो राम्रो फुलेको छ। हरेक दिन बिहान म यस्ता फुलहरू हेरेर आफ्नो दिनचर्या सुरुवात गर्ने गर्छु, ताकि मेरो दिनभरि चाहिँ राम्रो रहोस्, शुभ रहोस् भनेर। त्यसै गरी यहाँहरू देख्न सक्नुहुन्छ, यहाँहरूको पनि दिन शुभ रहोस् भनेर यहाँहरूलाई मैले यो फुलको विभिन्न फुलहरूको चाहिँ दृश्यहरू देखाइरहेको छु। यो हाम्रो मखमली फुल, कहिले नओइल्याउने फुल। त्यसै गरी चेली र माइतीको सुमधुर सम्बन्ध जोड्ने यो सयपत्री फुल पनि उत्तिकै राम्रो छ। देख्न सक्नुहुन्छ एक एक पत्र सहितको फुल, यसमा पनि उत्तिकै शीतको मात्रा छ। हामीसँग अर्को एउटा फुल जुन चाहिँ घन्टी फुल भन्छौँ हामीले, इङ्ग्लिसमा भन्नुपर्दा हिबिस्कस, यो पनि उत्तिकै मनोरम, उत्तिकै सुन्दर देखिएको छ। त्यसै गरी यति बेला हामीसँग छ गुर्दौरी फुल, अति नै सुन्दर सेतो फुल्ने, मौङ्ग बसाउने, मगमग बास्ना सर्ने हाम्रो गुर्दौली फुल पनि उत्तिकै राम्रो देखिन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ। फुल भन्दा बित्तिकै मान्छेको एउटा रिसाएको अनुहार हाँस्ने, रोएको अनुहार चाहिँ हँसाउने, त्यस्तो खालको एउटा शान्ति प्रदान गर्ने, मनमा शीतलता प्रदान गर्ने सुवासमय एउटा चाहिँ प्राकृतिक then हो यो। र फुललाई हेरेर पक्कै पनि यहाँहरूलाई राम्रै महसुस हुन्छ होला। त्यसै गरी यो हामीसँग एउटा रातो रातो डाँठहरूमा फुल्ने फरक खालको फुल छ यहाँ हामीसँग। यस्तो खालको पात, रातो पात भएको अति नै सुन्दर फुल छ। त्यसै गरी यसको नजिकै रहेको लाउरे फुल पनि हामीसँग उति नै सुन्दर मनोरम यहाँ देखिरहेको छ। यहाँहरू देख्न सक्नुहुन्छ। हरेक भमराको रोजाइ, हरेक सुन्दर मनको रोजाइ यो सुन्दर फुलको दृश्य यो बिहानी पख यहाँहरूलाई निरन्तर देखाइरहेको छु। निकै सुन्दर छ। मेरो वरिपरि वातावरण सबै फुलहरूले घेरिएको छ। हेर्नुहोस्, यस्तो राम्रो मनोरम दृश्य फुल हामी केवल मेहनत गरेर हुर्काएर यसलाई केयर गरेर मात्र पाउन सक्छौँ। यहाँहरू पनि आफ्नो घर वरिपरि फुल रोप्नुहोला। त्यसै गरी मसँग अर्को एउटा फुल छ, जुन चाहिँ यस्तो खालको बिरुवामा यो चाहिँ पुरै पातमा मसिनो चाहिँ यो यस्तो पर्पल पिङ्क टाइपको फुल छ। अति नै सुन्दर लाग्छ मलाई यो, मन परेर मैले गुल्मीदेखि लिएर आएको यो। हाम्रो गाउँको तल्लो गाउँमा पनि पाइँदो रहेछ, तर गुल्मीदेखि मैले लिएर आएको यसलाई। निकै सुन्दर छ यो पनि, यहाँहरू देख्न सक्नुहुन्छ। यो फुलहरूको मनोरम दृश्यबाट यहाँहरूले भरपूर्ण आनन्द लिन सक्नुहुन्छ। त्यसै गरी अर्को एउटा फुल छ हामीसँग, यसलाई चाहिँ हामी लट्टे फुल अथवा के काइँया फुल कि के फुल भनिन्छ, यो रातो रातो हुने अनि पुरै बोटोहरूमा चाहिँ यसरी फुल्ने गर्छ। हामी पहिला पहिला तिहारको बेला सयपत्रीसँगै यसलाई जोडेर हामीले मालाहरू बनाउने गर्थ्यौँ। यो त्यो फुल हो। यो निकै रमणीय छ।
यो दृश्यहरू बिहानी पख। यो तुलसी जुन चाहिँ चियामा राख्न सकिने हैन, पानी तताएर पिउँदाखेरि त्यसमा पनि राख्न सकिने औषधिको लागि र अक्सिजन दिने राम्रो खालको बिरुवा यो तुलसी पनि छ हामीसँग। बिहान बिहान तुलसीका बास्ना ल्याउने, त्यसै गरी तुलसीको पानी पिउने, तुलसीलाई स्पर्श गर्नु पनि एउटा अहोभाग्यको कुरा हो। त्यसै गरी हामीसँग यो सल्ला जस्तो टाइपको फुल प्रजाति नै हो यो। यो चाहिँ जति खडेरी लाग्यो उति नै एकदम हरियो भएर आउँछ, त्यस कारणले यसलाई हामीले पालेका छौँ। यो पनि फुल नै हो एक प्रकारको। हामीसँग एलोभेरा छ, विभिन्न औषधि हर्बल प्रडक्टहरू बनाउनलाई, अनुहारहरूमा लगाउनलाई, पोलेकोमा लगाउनलाई। अनि यो सेतो सेतो यो पनि चाहिँ एउटा फुल नै हो। यो व्हाइट कलरको राम्रो हुन्छ नि, यो पनि सुक्खायाममा पनि हरियो हुने गर्छ, यस्तो सेतो हुने गर्छ, त्यस कारणले यो पनि एउटा फुल हो। अनि यो पनि एउटा हाम्रो फुल नै हो, यो हरियो छ, यसको बिचबिचबाट यस्तो राम्रो चाहिँ कोपिला निस्केर फुल्छ अलि माथि आएर। अहिले फुलेको छैन, यसको फुल्ने मौसम छैन। त्यसै गरी हामीसँग यो पनि एउटा फुल नै हो, किनकि यहाँ देख्न सक्नुहुन्छ यो पातको बिचमा चाहिँ विभिन्न रङहरू, रङ्गीन रङ्गीन रङहरू छ। यो एउटा यो पिँडालुको प्रजाति नै हुनसक्छ, तर यो एउटा फुलको रूपमा हामी यसलाई लगाउन सक्छौँ, किनकि रङ्गी चङ्गी छ। यसमा फलको लागि होइन, फुलको लागि हो यो। र यस्तो मनोरम वातावरणमा यहाँहरूलाई चाहिँ शुभ प्रभात भन्न चाहे। र यदि बिहान पख यहाँहरूले यो भिडियो देख्दै हुनुहुन्छ भने यी फुलहरू हेरेर यहाँहरूको मन चाहिँ अवश्य पनि राम्रो भयो होला र यहाँको दिन अवश्य पनि शुभ जानेछ, शुभ जाओस् भन्ने कामनाको साथ म आजको भिडियो अन्त्य गर्छु। कृपया यी र यस्ता भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट, सेयर गर्नुहोला, थप हौसला प्रदान गर्नुहोला। धन्यवाद, नमस्कार।